येशूको साथमा क्रुससम्मको यात्रा आज 15औं दिन। जीवन तिरस्कारदेखि स्वीकार र मर्यादासम्म। लुका 19 अध्यायको 1 देखि 10, उत्पत्ति 18 अध्यायको 1 देखि 15, भजन सङ्ग्रह 51, दोस्रो कोरिन्थी 5 अध्यायको 16 देखि 19। तिरस्कार एउटा सबैभन्दा पीडादायी र वेदनाको अनुभव हो जसको वशमा मानिस पर्न सक्छ। जखायस त्यस्तै कठोर घुमाउरो जीवनको एउटा जीवित उदाहरण थिए। तिनी महसुल उठाउनेहरू र त्यस्तै काम गर्ने अन्य मानिसहरूका हाकिम थिए। तिनीसँग बहिष्कृत व्यक्तिसँग जस्तो व्यवहार गरिन्थ्यो, किनकि तिनले मानिसहरूमाथि निर्दयता साथ कर लगाउँथे र उनीहरूबाट लुटेर आफ्नो निम्ति प्रशस्त सम्पत्ति थुपारेका थिए। यसै कारण जकायसलाई मानिसहरूले घृणा र तिरस्कार गर्थे। ठिक त्यसरी नै यरीहो पनि अवहेलित सहर थियो, तर येशूले त्यहाँ जाने निर्णय गर्नुभयो। येशू यरीहो आउँदै हुनुहुन्छ भन्ने सुनेर जकायसले येशूलाई हेर्ने इच्छा गरे। येशूमा प्रेम नगरिएका र निमन्त्रणा नगरेका मानिसहरूलाई प्रेम गर्ने विशेष गुण थियो, जस्तै गरिब दुखीहरू, लङ्गडो, तिरस्कृत र अवहेलितहरू। जकायस त्यस्तै एक व्यक्ति थिए। तिनलाई परमेश्वरको कृपा, प्रेम र क्षमाको ठूलो खाँचो थियो। जब तिनले येशूलाई भेटे तब तिनी एक पापी हुन् र तिनको जीवनमा उद्धारकर्ताको खाँचो छ भनी बुझे। तिनले परमेश्वरको कृपाको निम्ति पुकार गरे अनि पश्चाताप गर्न चाहे। तिनले आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिने र कोहीबाट अन्यायपूर्वक केही लिएको भए त्यसको 4 गुणा फिर्ता गरिदिने घोषणा गरेकोले तिनको पश्चाताप साँचो पाइएको थियो। पश्चाताप गर्नु भनेको एक व्यक्ति उसको विगतका कार्य र त्यसका परिणामहरूबाट उम्कनु होइन। यसको विपरीत त्यसको अर्थ साहस साथ आफ्नो विगतको सामना गर्ने निर्णय गर्नु हो। अनि यस्तो साहस हामीले गरेको पाप स्वीकार र पश्चातापबाट साथै हामीले गर्न चाहेका क्षतिपूर्ति र विगतका हाम्रा गलत कार्यहरूबाट आफैलाई सुधार्ने अटोटबाट आउँछ। जखायसले यसै गरे अनि तिनको बोली होइन तर काम तिनको जीवनको साक्षी बनेको थियो। तिनको हृदय परिवर्तन भएपछि तिनको जीवन पनि परिवर्तन भयो। एउटा यस्तो परिवर्तन जुन सारा समाजले देख्न सक्यो। पश्चाताप भनेको मन र हृदयको परिवर्तन हो। यसको वास्तविक अर्थ पापलाई छोडेर क्षमा पाउनका निम्ति परमेश्वरतिर फर्कनु हो। जखायसको साहस र इमान्दारी आफ्नो गल्तीहरूका निम्ति व्यक्तिगत रूपले जिम्मेवारी लिनुपर्ने कुराका पवित्र उदाहरणहरू हुन्। तिनको पश्चाताप निष्क्रिय थिएन तर सक्रिय थियो। यो साँचो र इमान्दार थियो। परमेश्वरसँग असल सम्बन्ध बनाउनुभन्दा अघि मानिसहरूसँग ठिक सम्बन्ध हुनुपर्छ। जखायसको परिवर्तन भित्रबाट उत्पन्न भएको थियो। एक साँचो पश्चाताप भएको कारण त्यो मानिसहरू र परमेश्वर बीचको सामञ्जस्यपूर्ण सम्बन्धको जग बन्यो। यो लेनकाल हामीलाई परमेश्वरबाट एक दानको रूपमा दिएको छ, जुन बेला हामी आफ्नो व्यक्तिगत जीवनको जाँच र मूल्याङ्कन गर्न सक्छौँ। हामी कहाँ कहाँ चुक्यौँ त्यसमाथि विचार गर्न सक्छौँ। हुन सक्छ हामी आफ्नो गल्ती त्यति ठुलो मान्दैनौँ, तर परमेश्वरको नजरमा त्यो ठुलो छन्, जसले उहाँका आशिषहरू रोक्दछ अनि उद्धारलाई हामीसम्म बग्न दिँदैन। के हामी पनि यो कथामा भएको व्यक्ति जस्तै कुनै कुरा नलुकाउने तर अवश्य तुरुन्तै पाप स्वीकार गर्न र कृपाको खोजी गर्ने बन्न सक्दैनौँ? के हामी सर्वशक्तिमान परमेश्वरको अघि घुँडा टेक्न सक्दैनौँ, जसले सबै कुरा खोतल्ने आफ्नो आँखाहरूद्वारा सबै कुरा देख्नुहुन्छ? आउनुहोस्, हामी यो लेन्ट र मननको समयमा सर्वशक्तिमान परमेश्वरको अघि हामी घुँडा टेकौँ अनि प्रभुको अघि जकायस जस्तै इमान्दार बनौँ। त्यसपछि प्रभुले हामीलाई ग्रहण गर्नुहुनेछ र हाम्रो जीवनलाई उहाँको वासस्थान बनाउनुहुनेछ अनि त्यो हामीबाट परमेश्वरका निम्ति एउटा साँचो लेनको प्रतिज्ञा बन्नेछ। भारतकी पण्डिता रामाबाईले भनेकी छिन्, यूहन्नाको सुसमाचारको चौथो अध्याय पढेपछि मैले थाहा पाएँ कि ख्रीष्ट उहाँले दाबी गर्नुभए चाहिँ साँच्चै परमेश्वरबाट आउनुभएका उद्धारकर्ता हुनुहुन्थ्यो अनि उहाँले मात्र भारतमा पेलिएका महिलाहरूलाई परिवर्तन र उत्थान गर्न सक्नुभयो। यस कुराले नै मेरो हृदयलाई ख्रीष्टको धर्मप्रति आकर्षित गरेको थियो।
आऊ हामी मनन गरौँ, के म साँच्चै मेरो दैनिक जीवनमा येशूलाई देख्ने इच्छा गर्छु? येशूलाई देख्न र मेरो जीवन अनि परिवारमा येशूलाई ग्रहण गर्न मैले कस्तो कदम चाल्नुपर्छ? पछिल्लो समय मैले कहिले मेरो पाप र असफलताहरूका निम्ति पश्चाताप गरेको थिएँ? दिनहुँ परमेश्वरको लागि पश्चाताप र पाप स्वीकार गर्ने बानी बसाल्न मैले कस्तो कदम चाल्नुपर्छ? यो परिवर्तित जीवनको नयाँपन र ताजापनको एक कदम नजिक भएर हिँड्नका निम्ति मैले आजको कुन पापका निम्ति पश्चाताप गर्नुपर्छ? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। म जहीँ भए पनि येशूलाई हेर्ने एक साँचो इच्छा विकास गर्नेछु। म परमेश्वरका मार्गहरू जान्न र मेरो जीवनलाई उहाँका निम्ति मनपर्दो र ग्रहणयोग्य बनाउन दैनिक उपासना र प्रार्थना गर्ने बानी बसाल्न आफैलाई अनुशासित गर्नेछु। आऊ हामी प्रार्थना गरौँ। प्यारो प्रभु, मेरा चालहरू बुझ्ने ज्ञान मलाई दिनुहोस्, यसैले कि म मेरा पापहरूका निम्ति साँचो रूपले पश्चाताप गर्न सकौँ र तपाईँसँग र मेरा सङ्गी विश्वासीहरूसँग ठिक सम्बन्ध बनाउन सकौँ। आमेन।